गरुङको काम नगर्नुहोस् भनेको किन मान्नुहुन्न के? खैदिनुहोस् गाग्री, म घर पुर्याएर अनि कलेज जान्छु।
पर्दैन भो नानी, फेरि तपाईँलाई कलेज जानु ढिला हुन्छ। बरु म आफैले बिस्तारै बिस्तारै लैजान्छु।
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरीया बुहारी सिरियलको भागलाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है।
भाउजू, भाउजू, भाउजू उठ्नु न, के भयो तपाईँलाई? भाउजू उठ्नु न, भाउजू, भाउजू उठ्नु न, भाउजू के भयो भाउजूलाई? भाउजू उठ्नु न।
रिमा, बरु भाउजूलाई छिट्टो स्वास्थ्य चौकी लैजाउँ।
पर्खनुहोस् है, म छिट्टो कविराज दाई र शिशिर दाईलाई बोलाउँछु।
ए, उनीहरूलाई बोलाउँदा ढिलो हुन्छ के? बरु भाउजूलाई छिट्टो स्वास्थ्य चौकी लैजाउँ अनि उनीहरूलाई खबर गरौँला।
अनि पैसा त चाहिन्छ होला नि।
टिकट काट्न पुग्ने पैसा मसँग छ क्या, बरु ढिलो नगरौँ, लगिहालौँ। ल मेरो किताब झोलामा हाल त, मैले भाउजूलाई बोक्छु।
दर्शकवृन्द, बरे राधालाई के भयो होला है, हेर्दै जाउँ है।
भाइ भएर भाइको ठाउँमा बस्न सिक, नत्र दाजुभाइको सम्बन्ध मेटाएर बस।
पहिले ढोका खोलेर देखा न,
दर्शकवृन्द, यता भने दाजुभाइको घमासान युद्ध अनि लडाइँ चलिरहेको छ है, हेर्दै जाउँ।
त्यसपछि तँसँग नाता कसरी मेटाउनु पर्छ बल्ल थाहा पाउँछस्।
यसलाई त
छोड छोड्दे, उता जा। छ्या, तिमी दाजुभाइ के भएका हो के?
आमा, तपाईँले आफ्नो कान्छो छोरालाई मात्र किन बचाउन खोज्नुहुन्छ? मलाई एकपटक भित्र जान दिनुहोस् के, त्यसको म बङ्गरा झारिदिन्छु।
ओए नामर्द, पहिला ढोका खोलेर देखा त, त्यसपछि कसको बङ्गारा कसले झार्छ बल्ल थाहा पाउँछस्।
शिशिर, तँ चुप लाएर बस्छस् कि तेरो थुतुन सुतुन च्यातेर कानमा पुर्याइदेऊ?
तपाईँ चुप लाग्नुहोस् त आमा। तपाईँको प्यारो जेठो छोरालाई जोगाउनको लागि मलाई ढोका थुनेर भित्र राख्नु भयो होइन?
तँलाई थुनेर राख्ने मात्र होइन, उस्तै पऱ्यो भने गोठमा लगेर बाँधेर घाँस हालिदिन सक्छु तँलाई, बुझिस्?
मुलाङहरू जब 10,000 माग्दाखेरि दिन नसक्नेले धाक लगाउँदा रहेछन्।
तैँले अब 10,000 त के 10 रुपियाँ पनि पाउँदैनस्, जेसुकै गर।
कबिरा, त भयो धेरै नकरा। शिशिर अबुझ भए पनि तँ त बुझ्ने मान्छे होस् नि।
भयो आमा, तपाईँले आफ्नो कान्छो छोराको मात्रै सपोर्ट गरेर मलाई सम्झाउने कोसिस नगर्नुहोस्।
छ्या, तिमी दाजुभाइको यस्तो रमिता छरछिमेकीले थाहा पायो भने के भन्ला? कमसे कम घरको डर नमाने पनि छरछिमेकीको त डर मान।
घरमा आफ्नै भाइ शत्रु भएपछि छरछिमेकको भन्दा एउटै लाम्टा चुसेको मान्छेसित डर लाग्न थाल्यो आमा मलाई अचेल।
भयो नि त, अब त नकरा के, बरु जा त। राधा पँधेरातिर गएकी धेरै बेर भयो, किन ढिला गरी? जा त हेरेर आइज, अनि म शिशिरलाई राम्रोसित सम्झाउँछु।
त्यसलाई सम्झाउने मात्रै होइन, शरीरभरि निलडाम हुने गरी पिट्नुहोस्, नत्र यसरी साँडा पल्टेको मान्छे यत्तिकै सुध्रिँदैन।
हुन्छ, त्यसलाई म सिस्नो पानी लगाउँछु, बरु त जानु छिटो। राधा पँधेरातिर गएको धेरै बेर भयो के, चिप्लो बाटो छ, नचिप्लेर पो लडी कि, जानु छिटो।
ल ल, तर आफ्नो कान्छो छोरालाई ठिक पार्नुहोस् है।
ओ शिशिर, शिशिर, खुरुक्क बाहिर आइज त।
खोइ त्यो नामर्द कहाँ गयो? आज त्यसको मैले छाला काट्छु।
फेरि एकपटक बोल त। ल ल ल, बोल्ने
ल, आमैले एकदम कायदा गरे नै।
नभएको। ल ल, फेरि बोल त। तँलाई दाइसँग कसरी बोल्नु पर्छ भन्ने अलिकति पनि थाहा छैन?
आमा, तपाईँले मलाई मात्र किन पिट्नुहुन्छ भन्नुहोस् त?
अझै बोल्छस्? घरको सबैभन्दा सानो मान्छे भएर ठुलो मान्छेलाई कसरी सम्मान गरेर बोल्नु पर्छ भन्ने कुरा तँलाई थाहा छैन?
सम्मान गरेर बोल्नको लागि दाई पनि दाई जस्तो हुन पर्यो नि। साला कुकुर सधैँ आफ्नै स्वास्नीको कुरा सुनेर भाइमाथि हात उठाउँदो रहेछ नामर्द।
फेरि एकपटक यसै गरी बोल त। तँलाई यति भन्दा भन्दै पनि दाइसँग यसै गरी बोल्छस् भने तँलाई गोठमा लगेर बाँधेर घाँस हालिदिन्छु।
भयो आमा, अब मलाई तपाईँबाट पनि पुग्यो। तपाईँ आमा छोरा भएर पटक पटक मलाई पिटिराख्नु पर्दैन। बरु घाँटी थिचेर मारिदिनुहोस् के, आनन्द हुन्छ।
चुप। होइन, तिमी दाजुभाइले आफ्नी आमालाई कति सताउँछौ के?
मैले सताएको होइन आमा, तपाईँको प्यारो जेठो छोराको हरकत त्यस्तै छ त मैले के गरौँ?
भयो, अब धेरै कुरा नगर। तँलाई 10,000 चाहिएको होइन? अब 10,000को चिन्ता नगर। त्यही एउटा भएको मरबारी छ, त्यही पनि बेचेर तँलाई म दिउँला पैसा। तर अबदेखि दुई दाजुभाइ झगडा गरेर घरमा कलह मचाउन खोज्यौ भने तिमीहरू दुईजनालाई लगेर गोठमा लगेर बाँधिदिन्छु अनि घाँस हालिदिन्छु, बुझ्यौ? राधा पँधेरोतिर पानी लिनु गएकी पनि यतिका समय भइसक्यो, अहिलेसम्म आएकी छैन। कहाँ गए भनेर तिमीहरूलाई अलिकति पनि मतलब छैन?
तपाईँलाई आफ्नो बुहारीको खुब चिन्ता लाग्छ है। भयो, धेरै चिन्ता गर्नु पर्दैन। सायद यति बेला तपाईँकी प्यारी राधा बुहारी पँधेरामा बसेर हाम्रै कुरा काट्दैछन्।
भयो, अब कसैलाई पनि नराम्रो नसोच, जा बरु घाँस काट्न।
सक्दिनँ म। अब तपाईँको जेठो छोरा र प्यारी राधाले काटेर ल्याउँछन् घाँस।
छ्या, धेरै नबोल भन्दा किन मान्दैनस् के त? कति सताउन सकेको के तैँले पनि मलाई?
धेरै बोल्दा त यहाँ सबैले यसरी हेपेका छन्, झन् बोल्दै नबोल्ने हो भने त के के गर्छन् के के।
तैँले अब मैले भनेको मान्छस् कि तँलाई मैले गोठमा लगेर बाँधेर राखौँ? हँ? अबदेखि यसै गरी झगडा गरेर कलह मचाउन पाउँदैनस्, बुझिस्?
बुझे बुझे, सबै बुझे।
छ्या, राधा त पँधेरातिर पनि छैन त, कहाँ गएकी होली? घरमा सधैँ शिशिर चोरको कारणले झगडा भइरहन्थ्यो। सायद राधालाई यो सब कुराले दिक्क लागेर होला छरछिमेकीको घरतिर मन भुलाउन पो गएकी हो कि। तर रित्तो गाग्री लिएर छरछिमेकीको घर त नजानु पर्ने हो। ल, गाग्री त यहाँ पो छ त। छ्या, राधाले यसरी गाग्री फालेर कहाँ चाहिँ गएकी होली त?
डाक्टरले के भन्नुभयो भने?
तिमीलाई बधाई छ रिमा, अब तिमी छिट्टै फुपू बन्दैछौ।
के रे, साँच्चै?
साँच्चै त हो नि।
दर्शकवृन्द, वास्तविक कुरो त यस्तो पो रहेछ है।
भाउजू दुई जिउको भएर रिङ्गाटो लाएर बेहोस हुनुभएको रे। अब एकैछिनपछि घरमा लगेर आराम गराउन सक्नुहुन्छ भनेका छन् डाक्टरले।
दुई जिउ भएको बेलामा गरुङको काम गर्न हुन्थेन नभन्दै भाउजूले आज पानी बोक्नु भएछ। सायद त्यसैको असरले होला अघि नै एक्कासी बेहोस हुनुभएको।
हो नि रिमा, अझ डाक्टरले भने अनुसार त गर्भवती भएको बेलामा गरुङो काम गर्यो भने गर्भवती महिलाको ज्यान पनि जान सक्छ। त्यसैले अबदेखि भाउजूको राम्रोसँग ख्याल राख है।
हुन्छ। अनि आज तपाईँको कलेज पनि यत्तिकै हुने भयो है।
यति राम्रो पुण्यको काम गर्न पाउँदा एक दिन कलेज नगएर मलाई केही पनि फरक पर्दैन। बरु भाउजू बेहोस भएपछि हामीले गाग्री यत्तिकै बाटोमा छोडेर आएका छौँ, कसैले लगिदिने पो हो कि?
या सुरुमा यहाँ मान्छेको ज्यान बचाउन पाए जाबो गाग्री त नयाँ किनौँला नि।
ठिक छ नि त, तर हेर है, अबदेखि राधा भाउजूको ख्याल घरमा धेरै राख्नुपर्छ नि।
मैले त ख्याल राखौँला के रे, तर घरमा शिशिर दाईको कारण दिनौँ झगडा हुन्छ। झन्
दुई जिउ भएको गर्भवतीलाई टेन्सन दिन हुँदैन भन्ने सुनेकी थिएँ, तर घरमा शिशिर दाईको कारण कलह मचेको छ। अघि नै म कलेज हिँड्ने बेला पनि शिशिर दाईले कविराज दाईसित झगडा गर्दै हुनुहुन्थ्यो।
अनि तिमीले सम्झाइनौ?
सम्झाएर दाजुभाइलाई शान्त गराएर कलेज हिँडेकी हुँ, तर एकैछिन शान्त हुन्छन्, फेरि कुकुर बिरालो जस्तै गर्छन् दाजुभाइ। मलाई त यो सब देखेर हिजो आज दिक्क लाग्छ धने।
टेन्सन नगर, अब राधा भाउजू दुई जिउको हुनुहुन्छ भन्ने थाहा पाएपछि त शिशिर दाइले पनि झगडा गर्नुहुन्न होला नि त।
खै के हो के, बरु जाऊँ न भित्र, सबै चेकअप भइसकेपछि हामी जान पाइन्छ होला नि।
पाइन्छ होला नि त। अघि नै मसँग डाक्टरले एकछिन आराम गरेर घर लान पाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो क्यारे।
जाऊँ न, हिँड्नुहोस्, अब घर लैजान पाइने भए यहाँ किन बसिराख्ने।
ल ल, भित्र गएर बुझौँ।
आमा, राधाले गाग्री बाटोमा राखेर कहाँ चाहिँ गई होली?
होइन, के भन्छ यसले?
हो आमा, राधालाई पँधेरातिर खोज्न जाँदाखेरि गाग्री चाहिँ बाटोमा भेटियो, तर राधा भेटिन।
ल त्यसो हो भने राधा कहाँ गयो त? राम्रोसित हेरिनस् न कतै यताउता लडिकी?
मैले जताततै खोजेँ आमा, तर राधा कहीँ भेटिन। लौ न, के गर्ने होला?
जा त शिशिरलाई बोला।
कहाँ गएको छ र?
दर्शकवृन्द, यहाँ मैले यस्तो कुरा सुनिसके पछाडि निकै भावुक भइ नै, हेर्दै जाउँ है।
घाँस काट्न गएको छ, छिटो जान के बोलाएर लिएर आइज उसलाई, अनि राधालाई खोज्न जानु पर्यो।
अनि कहाँ खोज्न जाने त?
जहाँ गएको भए पनि गाग्री भेटिनु मान्छे नभेटिनु भनेको सामान्य कुरा होइन कविराज, छिटो जा खोज्न।
छ्या, कहाँ चाहिँ गएकी होली त? शिशिर, मेरो एउटा कुरा सुन्न।
मलाई कसैको कुरा सुन्नु छैन।
हेर शिशिर, राधा धेरै बेरसम्म पँधेरोबाट नआएपछि म खोज्न गएको थिएँ, तर राधालाई कतै भेटिनँ। कहाँ चाहिँ गएकी होली?
जहाँ गए पनि मलाई के को मतलब, पहिला गयो होला नि।
त्यसो नभन शिशिर, बरु हिँड कतै खोज्न जाउँ।
जसको कुरा सुनेर सबैको मुखबाट घरमा गाली खान परेको छ मैले, अनि त्यसैलाई खोज्न जान पर्यो म? यत्रै पनि जान्न, जो जहाँसुकै जाओस् मलाई मतलबै छैन।
त्यस्तो नभन शिशिर, रिसको बेलामा दाइले भाइसँग झगडा गरे पनि परेको बेलामा काम लाग्ने भनेको हामी दाजुभाइ नै हो। दाजुभाइलाई परेको बेलामा दाजुभाइले नै सहयोग गरेन भने अरू कसले गर्छ भन त?
जब मैले दाजुभाइको नाता नै मेटाइसकेको छु भने जबरजस्ती कसैले पनि नाता लगाउनु पर्दैन दाजुभाइको। बस कुरा यति हो।
ठिक छ, तेरो लागि आजबाट म पराई भए पनि कम्तीमा राधालाई खोज्न त सहयोग गर।
भनिसके त, जो जहाँसुकै जाओस् मलाई मतलब छैन भनेर। त्यसैले यहाँ आएर मसँग कसैले किचकिच नगरेकै राम्रो।
तँलाई धन्यवाद छ शिशिर, आज मेरो मन बहकेको बेलामा तैँले पनि यस्तो भन्न सकिस् है।
भयो, अब मलाई योभन्दा बढी कसैसँग बोल्नु छैन।
दर्शकवृन्द, वास्तवमा शिशिर एकदमै घमण्डी छन् है। यतिखेर आफ्नो दाइ कविराजलाई पढ्दै गर्दाखेरि त हेल्प गर्नुपर्ने हो नि, तर मलाई शिशिरको आनी बानी चाहिँ ठिक लागेन है। तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला है, हेर्दै जाउँ।
छ्या, कहाँ गएकी होला त राधा? शिशिर र कविराज खोज्न गएको गएनन्? ल शिशिरलाई लिएर राधालाई खोज्न जा भनेको त तँ फेरि घरमा किन आइस?
शिशिरले त जान्न भने आमा।
किन जान्न रे त त्यो? पछि दाजुभाइ झगडा गरे पनि आपत परेको बेलामा त्यसले जान्न भनेर सुख पाउँछ रे?
भयो आमा, शिशिरलाई नजान दिनु। मन गरुङ्गो भएको बेलामा त्यसको वचनले म अगाइसकेँ।
ल हिँड्न त, तर म गएर खोजौँ छिटो। रेडियोमा कस्ता कस्ता समाचार आउन थालेका छन्। यस्ता समाचार सुन्दा सुन्दै यस्ता कुरालाई हामीले सामान्य ठान्न हुँदैन के?
चिन्ता नगर्नुहोस् आमा, म यताउता छरछिमेकीलाई भनेर भए पनि खोज्न जान्छु। आज मेरो मन यसरी बहकिएको बेलामा एउटै लाम्टा चुसेको त्यो भाइले साथ दिँदैन भने त्यसको साथ मलाई कहिल्यै चाहिँदैन।
होइन, यो शिशिर कस्तो मान्छे हो के? यसलाई मैले जानेको छु। शिशिर, तँलाई के भएको हो के?
मलाई के भएको छ र? अघि भर्खरै तपाईँको जेठो छोरो आएर किचकिच गरेर गए, अझ फेरि तपाईँ आउनुभयो?
मलाई घरको सबैजना मिलेर यस्तो किन गर्नुहुन्छ भन्नुहोस् त?
चुप लाग। मान्छेलाई के भएको छ, मलाई किन आत्तिँदै बोलाउन आएका छन् भन्नु छैन, उल्टै ठुला कुरा गर्छस्।
सायद तपाईँ पनि तिनै राधा बनाउँदीको कुरा गर्न आउनु भएको होला होइन? मैले अघि नै तपाईँको जेठो छोरालाई जो जहाँसुकै जाओस् मलाई मतलब छैन भनेर पठाइसकेको छु त। अनि यसरी पठाउँदा पठाउँदै तपाईँ फेरि किन आउनु भएको?
शिशिर, त बुझ्ने मान्छे भएर बुझ्ने कोसिस गर। हिजो आज रेडियोमा समाचार कस्ता आउँछन् तैँले सुनेको छस् कि छैनस्?
तपाईँहरू जस्तो रेडियोमा समाचार सुनेर बस्ने फुर्सद छैन नि त मलाई।
हेर शिशिर,
हेर त शिशिरको ताल हेर्दै जाउँ है।
केही तलमाथि भएको भए तँलाई पनि त अप्ठ्यारो पर्न सक्छ, किन थाहा छ?
मलाई के थाहा त?
त पढे लेखेको मान्छेले बुझ्ने भएर पनि यसरी बुझ्न नपचा शिशिर। घरको रात दिनको झगडा र टोकसोले गर्दा धेरै छोरी बुहारीहरूले अकालमै ज्यान फाल्न परेको छ। हाम्री राधालाई पनि तेरो कारणले आजकल धेरै टर्चर हुन थालेको छ। यही कारणले राधाले पनि आफ्नो अकालमा ज्यान फालिन् भने तँलाई कानुनले यत्तिकै छोड्दैन शिशिर। यसैले त बुझ्ने मान्छे भएर यस्ता कुरालाई ख्याल राख्ने गर के शिशिर।
तपाईँहरूको प्यारी बुहारी कतै गएकी छैनन्, टाढै गएकी भए पहिला गयो होली। अब यसरी पहिला गइसकेको मान्छेलाई फर्काएर ल्याएर के काम? त्यसैले छोडिदिनुहोस्। हाम्रो घरमा राधा भनाउँदी भएनन् भने मलाई हाइसुक्क हुन्थ्यो। कमसेकम राधा भनाउँदी घरमा भएनन् भने तिनकै कारणले गर्दा मसँग न्यु त खोज्दैन थिए दाइले।
छ्या, तेरो बुद्धिमा त साँच्चीकै गोबर भरिएको रहेछ शिशिर। मैले यति धेरै कुरा गरेपछि तैँले अलिकति भए पनि त सोच्नु पर्छ नि।
आमा, अब मसँग धेरै किचकिच नगर्नुहोस् त। बरु तपाईँ यहाँबाट खुरुक्क घर जानुहुन्छ कि म आफै जाऊँ?
आखिर तँलाई के चाहिएर मन भाँडेको होस् भन् त? तँलाई जे चाहिएको छ बरु मैले त्यही पुर्याइदिउँला, तर भाइ भाइमा यसरी इगो राखेर शत्रु हँसाउन नखोज के तैँले।
शत्रु हँसाउने काम तपाईँको जेठा छोराले गरेका छन् त आमा। सधैँ आफ्नी स्वास्नीको कुरा सुनेर आफ्नो भाइसँग झगडा गर्ने तपाईँको जेठो छोरा नै हो नि त।
भयो नि त, अब उसले कुरा नबुझेर तँसँग झगडा गर्यो होला। बिस्तारै सबै कुरा बुझेपछि उसलाई पछुतो लाग्नेछ। तर अहिले तेरो दाइको मन साह्रै बहकेको छ शिशिर। यस्तो बेलामा तैँले उसलाई सहयोग गरिनस् भने तँप्रति उसको मन सदाको लागि मर्नेछ।
ए, जोसुकैको मन मरे मरोस्, मलाई कसैको मतलब छैन। एकपटक मेरो मन टुटिसक्यो भने टुट्यो टुट्यो, टुटेको मन कहिल्यै गाँसिन्न। बस कुरो यति हो।
शिशिर, तैँले तेरो दाइले भनेको नमाने पनि कमसेकम मैले भनेको त मान।
ए, यहाँ बसेर तपाईँ मसँग किचकिच गरिराख्ने भए गएँ म घरतिर। घाँस सास तपाईँ आफै काटेर आउनु।
शिशिर, शिशिर, सुन्न मेरो कुरा। छ्या, कस्तो भेडो होला के यो?
दर्शकवृन्द रहे कविराज पनि आइपुगे है।
राधालाई भेटिनस्?
नाइ भेटिनँ आमा। अनि तपाईँ चाहिँ किन घाँस काट्न आउनु भएको नि?
हेर्न, शिशिरलाई सम्झाएर दाइसित राधालाई खोज्न जा भनेको मसँग रिसाएर घरतिर लाग्यो।
त्यसको कुरा नगर्नुहोस् आमा, त्यसले आज साँच्चै मेरो मन अमिलो बनाएको छ।
अनि राधालाई के गर्ने त? सबैजना मिलेर खोज्नु पर्यो नि। बरु जा छिटो पल्लो गाउँमा गएर बसन्तलाई बोलाएर लिएर आ।
दर्शकवृन्द, बिचरी आमैले कति धेरै आफ्नो बुहारीको ख्याल राख्छिन् है। हिजोको दिनमा राधाले त्यस्तो व्यवहार गरे पनि आज आमैले गरेको केयर र ख्याल देखेर त तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। हेर्दै जाउँ है।
त्यो आयो भने केही न केही पक्कै हुन्छ। अनि शिशिरलाई पनि पाता कस्छ त्यसले।
काममा भएको मान्छेलाई कसरी बोलाउन जाने त?
कामभन्दा मान्छेको ज्यान ठुलो हो भनेर उसले राम्रोसँग बुझ्न सक्छ कविराज। त्यसैले जा के छिटो, ढिलो नगर।
अब एकपटक बजारतिर गएर ससुरालको बालाई फोन गर्छु, त्यसपछि कता जाने के गर्ने विचार गरौँला नि।
बेकारमा अहिले तुरुन्तै सम्धीलाई किन टेन्सन दिने हो र? बरु छिमेकतिर कसैलाई भनिनस्? त्यसो हो भने जा छिटो छिमेकीहरूलाई भनेर राधालाई खोज्दै गर। म पनि यति घाँस घरमा लगेर राखेर अनि आउँछु।
भनेपछि आज मलाई समस्या पर्दाखेरि एउटै लाम्टा चुसेको भाइ भन्दा छिमेकी नै काम लाग्ने भयो होइन त?
के गर्छस् त? तेरो भाइको बुद्धि नै त्यस्तै छ। बरु जा के, ढिलो नगर।
ल ल आमा, तर त्यो पापी भाइ भनाउँदोलाई राधालाई खोज्न जाने विषयमा एक शब्द पनि केही पनि नभन्नु ल।
ल ल जा।
म रिसाएको होइन दाइ, तपाईँसित पैसा होला भनेर म त्यति टाढाबाट आएँ, तर बेकारमा फेरि रित्तै फर्किनु पर्ने भयो नि त मलाई।
साउ साउनी आउने बेलासम्म बस्न त, त्यसपछि तँलाई रित्तै नफर्काए भएन मैले।
भए के छोडिदिनुहोस्।
हिजो मेरो साथमा पैसा नहुँदा शिशिर पनि मसित रिसाएर यत्तिकै हिँड्यो। यदि हिजो मेरो साथमा पैसा भएर उसलाई दिएको थिएँ भने सायद उसले मलाई संसारकै असल दाईको रूपमा हेर्न सक्थ्यो होला। तर
दर्शकवृन्द, बिचरा बसन्तेले शिशिरलाई पैसा दिन नसक्दै गर्दाखेरि मनमा निकै नराम्रो मानेर बसिरहेका छन् है। हेर्दै जाउँ है।
उसलाई चाहिएको बेलामा पैसा दिन नसक्दा हिजो मसित यत्तिकै मन दुखाएर गएको छ त्यो। यो संसारका मान्छेहरू पैसाभन्दा प्रेम ठुलो हो भनेर भन्छन्, तर त्यो मेरो लागि झुट भयो। किनकि हिजो मसित पैसा थियो भने शिशिर र मेरो दाइ बीचको प्रेम पनि झनै गहिरो हुन्थ्यो होला। तर पैसाकै कारण दाजुभाइ बीचको यति गहिरो प्रेम पनि यत्तिकै पैसाकै कारण पुरिने अवस्थामा छ। तैँले ठिक सोचिस्, यो संसारमा पैसा हुने मान्छेको अगाडि पछाडि धेरै मान्छे हुन्छन् र उसलाई सबैले साथ दिन्छन् अनि उसलाई प्रेम पनि गर्छन्। तर पैसा नहुने मान्छे सधैँभरि तँ जस्तै एक्लो हुनुपर्छ। त्यसो हो भने मैले पैसा कमाउनलाई के गरौँ त? म चाहन्छु सकेसम्म मसित धेरै पैसा होस् अनि धेरै पैसा कमाउन पाऊँ, अनि त्यो कमाएको पैसाले अहिले म दुःख भएको बेलामा जति आफन्तहरू मसित टाढा भएका छन् नि उनीहरूलाई किन्न सकौँ। धन र पैसा भनेको त हातको मैला जस्तै हो। आज एउटा मान्छे अमिर छ अनि उसँग धेरै धन सम्पत्ति छ भने भोलि ऊ सडकमा गएर माग्ने दिन पनि आउन सक्छ। त्यसैले तँ पनि कुनै दिन धेरै पैसा कमाइस् भने अनि अमिर बनिस् भने कहिले पनि नमात्तिस्, किनकि धन सम्पत्तिको मातले मान्छेको जातलाई सडकसम्म नपुर्याएको कुनै पनि रेकर्ड छैन। अनि
आहा दर्शकवृन्द, साँच्चै राम्रो कुरा है।
आज त दुखी छस्, एक्लो छस्, तर कहिले पनि आफूले आफूलाई एक्लो महसुस नगर अनि आफूले आफूलाई दुखी महसुस नगर। यसरी त आफूले आफूलाई एक्लो महसुस नगरेर र दुखी महसुस नगरेर सधैँभरि अगाडि बढिस् भने तेरो पनि एक न एक दिन पक्कै भाग्य खुल्नेछ। मान्छेको जातले भन्छन् नि, पृथ्वी गोलो छ, घुमिफिरी पालो सबैको आउँछ भनेर। त्यसैले चिन्ता नगर, तेरो पनि एक न एक दिन पक्कै पनि पालो आउनेछ। अब त पनि त्यही दिनको प्रतीक्षा अनि आशा बोकेर बस। ठिक हो, तर धनी मान्छेहरूले यो कुरा किन नसोचेका होलान्? सधैँ आफ्नो धन दौलतसित किन घमण्ड गरेका होलान्?
बसन्ते, के भयो तिमीलाई? किन यसरी दुखी भएर बसेका छौ?
मैले अब के गर्ने भनेर सोच्दैछु।
यसरी बसेर सोच्न थाल्यौ भने तिम्रो जिन्दगी यसै गरी सोच्दा सोच्दै जान्छ।
अनि के गरौँ त?
केही नगर। अब तिमी यसरी मेरो ठुलबुवा र ठुली आमाको घरमा काम गर्न बसेका छौ क्यारे? खुरुक्क आफ्नो काम गर। अरू त मैले के भनौँ त? मैले भनेको मानेका थियौ भने तिम्रो जिन्दगीमा कति धेरै प्रगति हुन्थ्यो होला।
मेरो जिन्दगीले सोच्दै नसोचेको प्रगति गर्दैछ भनेर मैले आफूले गर्नुपर्ने मान र मर्यादालाई त भुल्न भएन नि।
तिमीलाई मैले आफ्नो मर्यादा भुल भनेकी छु र?
अनि के त?
तिमीलाई जति भने पनि लाग्दैन बसन्ते, त्यसैले तिमी चुप्प लागेर आफ्नो काम गर। तिमी एउटा कुवाको भ्यागुतो हौ। तिमीलाई त मैले बाहिर निकालेर बाहिरी संसार देखाउँछु भनेको थिएँ, तर तिमी सधैँ त्यही कुवाको दलदलमा फस्न खोज्यौ। ठिकै छ, त्यही कुवाको दलदलमा फसेर बस अब सधैँभरि।
पूजा मिस, आखिर कुवाभित्रको भ्यागुतालाई कुवाबाट बाहिर निकालिसकेपछि ऊ जति कुवाभित्र खुसी हुन्छ त्यति खुसी त बाहिर हुँदैन होला नि। किन, तपाईँलाई थाहा छ?
मलाई के थाहा त?
हेर्नुहोस् पूजा मिस, कुवाभित्रको भ्यागुताले कहिले पनि आफूले गर्नुपर्ने मान र मर्यादालाई भुल्न सकेको हुँदैन। ऊ कुवाभित्र हुन्छ र मेरो संसार यही हो, म हिँड्ने ठाउँ यही हो, मेरो जमिन यति मात्रै हो भन्ने सोचेको हुन्छ। तर कुवाभन्दा बाहिरका ती प्राणीहरूले त्यस्तो सोच्दैनन्। मैले संसार देखेको छु, संसारै मेरो हो, यो संसारलाई जसरी हुन्छ मैले आफ्नै बनाउनु पर्छ
दर्शकवृन्द, बसन्तेको यस्तो मिठो कुरालाई चाहिँ लाइक गरिदिनु होला है।
भन्ने सोचेका हुन्छन्। अझै त्यही कुवाभित्रको भ्यागुता पनि कुवाभन्दा बाहिर आयो भने यो संसार मेरो हो, आकाश पनि मेरो हो भनेर उफ्री उफ्री आकाशलाई छुन खोजेको हुन्छ। तर त्यो जति उफ्रिए पनि कहिले आकाशलाई छुन सक्दैन, बरु त्यो त सर्पको आहारा बनेको हुन्छ अन्तिममा गएर। त्यसैले यो संसारमा पाइला टेकिसकेपछि कुनै पनि प्राणीले यो संसार मेरै हो भनेर यसरी लोभ लालच गर्न हुँदैन। एक दिन यसरी लोभ लालच गर्दै जाँदाखेरि हामी पनि कसैको आहारा बन्न सकिन्छ, यत्तिकै मरेर जान सकिन्छ। आखिर मान्छे मरिसकेपछि त उसलाई चाहिने जमिन जग्गा भनेको त त्यही शिरदेखि पाउसम्म मात्रै होइन र। त्यसैले मलाई त्यस्तो लोभ लालच केही पनि लाग्दैन र म कुवामा छु, कुवाभित्रै खुसी छु र मलाई कुवाभित्रै बस्न धेरै गर्व लाग्छ।
बोल्न त खुब जानेका छौ, तर जति बोल्न जानेका छौ त्यति नै गर्न जानेको भए आज यसरी अर्काको घरमा हली बनेर बस्नु पर्दैन थियो तिमीलाई।
तपाईँले भनेको जस्तै यो संसारका सबै मान्छेहरू धनी हुने हो भने अनि काम कसले गर्छ? एकपटक सोच्नुहोस् त, यो संसारका सबै मान्छेहरू धनी थिए भने र तिनै धनीहरूको बिचमा म पनि पर्न सकेको भए आज तपाईँको ठुलबा र ठुली आमाको घरमा बसेर मैले काम गरेको हुन्थेँ त? अझै धनीहरूका कुरा गर्ने हो भने त ती धनी मान्छेहरूले आफ्ना छोरा बुहारी छोरी सबैलाई अमेरिका अस्ट्रेलियातिर पठाएका हुन्छन् रे, अनि बुढेसकालमा बुढाबुढी मात्रै टुक्रुक्क पिँढीमा बसेका हुन्छन् रे। एकपटक सोच
आहा दर्शकवृन्द, ल है कुरा चाहिँ निकै मजाले बसन्तीले गर्छन् है। हेर्दै जाउँ है, सुन्दै जाउँ, निकै रमाइलो हुनेवाला छ।
त, ती धनी मान्छेहरूको बुढेसकाल लागिसकेपछि आफ्नो साथमा सन्तानहरू हुन्थे भने ती सन्तानहरूले सहयोग गर्न सक्थे, ती सन्तानहरूले तातो पानी तताएर दिन सक्थे। तर ती धनीहरूको साथमा आज ती सन्तानहरू नहुँदाखेरि यसरी नै टुक्रुक्क पिँढीमा बसेर कहिले मेरा छोरा बुहारी आउलान् भनेर बस्नुपर्ने हुन्छ। अझै उनीहरू मरिसकेपछि लामो समयसम्म लासले पनि आफ्ना सन्तानहरूलाई कुरेर बसेको हुन्छ रे। जिउँदो हुँदाखेरि होइन पूजा मिस, त्यसैले मलाई यो धन दौलतको पछि लाग्नु छैन। धन दौलतलाई माया गरेर आफ्नो मर्यादा अनि आफ्नो इमानलाई बेच्नु छैन।
खै मैले त के भनौँ, अनि खै त ठुलबुवा र ठुली आमा?
ठुलबा धेरै प्रेसरको रोगी हुनुहुँदो रहेछ, त्यही भएर आज ठुलबा र ठुली आमा एकपटक स्वास्थ्य चौकीतिर गएर प्रेसर जचाएर आउँछौँ नि त भनेर जानुभएको छ।
अनि कति बेला आउनुहुन्छ रे त?
दर्शकवृन्द हेर है त, यसरी समय सोध्दै गर्दाखेरि पूजाले बसन्तीलाई फसाउने त्यो सही मौका कुर्दैछिन् है, हेर्दै जाउँ है।
खै 2-3 घन्टा त लाग्छ होला नि।
अस्ति मैले दिएको बेहोस हुने औषधि चिया या दुधमा हालेर
हेर्नु है, अघि मैले भनेको थिएँ नि।
बसन्तेलाई खान देऊ। अनि के गर्नुपर्छ भन्ने कुरा मैले तिमीलाई सिकाइसकेको छु के रे।
पूजा मिस, तपाईँ घरमै बस्नुहोस् है, म बारीतिर जान्छु।
पर्दैन, ठुलोबुवा र ठुली आमा नभएको बेलामा खुरुक्क आराम गर।
म ठुलबा र ठुली आमा नभएको बेलामा उहाँहरूको आँखा छलेर यसरी ठगेँ भने उहाँहरूले त नदेख्नु होला, तर माथिबाट भगवान्ले त देखेका छन् नि। त्यसैले ठुलबा र ठुली आमा नभएको बेलामा उहाँहरूलाई ठगेर बस्दाखेरि उहाँहरूबाट सजाय त मैले नपाम्ला, तर माथिबाट भगवान्ले त मलाई सजाय दिन्छन् नि पूजा मिस।
ह्या, यस्तो भनेर आफ्नो ज्यानको प्रवाह नगरी किन यसरी काम गरिरहेको छौ के? बरु बस्दै गर ल, मैले चिया पकाउँछु।
मलाई अहिले चिया खाने मनै छैन।
त्यसो भए दुध खाऊ न त, मैले दुध तताएर ल्याइदिन्छु।
नै पर्दैन, मलाई अहिलेलाई केही खान मन छैन के।
छ्या, तिमी त कस्तो हो के?